प्रमुखज्यू अथवा नगर प्रमुखज्यूलाई किसानको आमाले जन्माउनु भएको हो, दुध बेचेर मलाई हुर्काउनु भएको भन्ने विनम्र र उहाँका यस्ता मिठा भाषण, म हुने खानीलाई र हुँदा खानेलाई समान गराउँछु, म हुने खाने सधैँ खान्छ, हुने खानेलाई पनि हुने खानी बनाउन चाहन्छु भन्ने यति मिठो भाषण दिनुहुन्थ्यो। चुनावी भाषण त चुनावी हो भन्नुभएको थियो, यथार्थ सत्यमा ल्याउनुभयो। र हाम्रो उपमेयर साहेबज्यूलाई म यो हाम्रो पुरी घाटको गिटी बालुवा बेच बिहान गर्ने बेलामा त्यस भेगको गाई बस्ने एउटा गौशाला मानिस लगेर जलाउने शब्दलाई लान लाग्यो। पुल त मेयर साहेब, उपमेयर साहेब अहिले त उहाँहरू उठ्नुभयो, अर्को सालको लागि पनि एजेन्डा बनाउन चाहिएर होला। मोटर मार्ग पुल त भन्न पनि भन्नुहुन्न र अर्को सालको चुनावमा सबैका खुट्टा ढोग्न जानुहुन्छ, त्यसको लागि राख्नुभएको एजेन्डा एक हो। जुनै सुकेको पनि त्यसमा लाग्दा हामी जनता हौँ। हामीले धेरै भाषण गर्ने, मासु र भात खुवाउने, प्रचारमा गाडीमा हिँड्ने जनतालाई, नेतालाई अब भोट नदिउँ। स्वतन्त्रसँग विकास गर्ने मान्छेले भाषण गर्दैन, भुक्ने कुकुरले टोक्दैन भन्ने कुरा यथार्थ भएको छ। अघि भर्खर के भन्नुभयो हजुरले? हलगौरा भनेर दिएको हो, धेरै पाल्दा रहेछ। गत साल बाछी हुर्काउन निकाल्नुभयो अभियान, अनि कतिपय किसानहरूले, किसानले त 1 लिटर दुध बेच्थ्यो नि होइन, बाछी हुर्कायो, अहिलेको साल त्यो कार्यक्रम छैन। त्यो के भएको र किन आएन र त्यो बजेटै पुगेन भने आज त कर्मचारीलाई 20 लाख छुट्यो किन? सरकार कृषिलाई त्यो छुटाइयो भने कर्मचारीले के छुटाइयो? यदि हो भने कृषि प्रमुख र नगर प्रमुख सल्लाह गर्नुहोस्। सरकारीका जनता बाहेक, कर्मचारी बाहेक किसानलाई मार्दिनुस तपाईंहरुले। यो जिन्दो मारेर किसानलाई राखेको काम छैन। किसानले दुध बेचेको छ, गाई दोहेको छ, दुध बिक्री छैन हाम्रो शुक्लामा। म यति अनुरोध गर्छु, शुक्लाभित्र बाहिरको दुध र दुधजन्य पदार्थहरू रोक्नुहोस्। एकाएक किसानले उत्पादन गर्न सक्छन्।
Busylink, get connected, stay connected.